नमस्ते यहाँहरू सम्पूर्णलाई यस कानुनका कुरा युट्युब च्यानलमा स्वागत गर्दै आज भने म लोकसेवा आयोगको परीक्षा मिति र परीक्षा केन्द्र अथवा परीक्षा भवनको बारेमा यो भिडियो मार्फत सामान्य जानकारी दिन गइरहेको छु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस कानुनका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस कानुनका कुरा युट्युब च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। विभिन्न परीक्षार्थीहरू चाहिँ आफ्नो इक्जाम कहिले हुन्छ अनि परिक्षा भवन कहाँ हुन्छ भनेर कन्फ्युजन भएको अवस्था छ। किन भन्दाखेरि लोकसेवा आयोगले चाहिँ पाइलै पछि आफ्नो इक्जामहरू चाहिँ स्थगित गरिरहेको छ अनि इक्जाम डेटहरू पनि सिफ्ट गरिरहेको कन्डिसनमा चाहिँ मैले आज तपाईहरुलाई यो लोकसेवा आयोग काठमाडौँ कार्यालयले परीक्षा शाखाले जुन लिखित परीक्षाको भवन कायम गरेको सूचना चाहिँ जारी गरेको छ, त्यसको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो चाहिँ नेपाल शिक्षातर्फको प्राविधिक सहायक यानि कि प्रा. स.को चाहिँ परिक्षा भवनको बारे कहाँ रहेको छ, कति रोल नम्बरदेखि कतिसम्म कुन कुन इक्जाम सेन्टर परेको छ, मैले त्यसको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो चाहिँ विज्ञापन नम्बर 12046 देखि 120507778 को विज्ञापन नम्बर जुन चाहिँ रहेको थियो, यो विज्ञापन समूहमा जो जतिले पनि नेपाल शिक्षा सेवाको प्रा. स.मा भर्नु भएको थियो त्यसको काठमाडौँ परीक्षा केन्द्र राखी स्वीकृत भएका उम्मेद्वारहरूको लागि चाहिँ यो परिक्षा भवन चाहिँ कायम गरिरहेको छ। यदि तपाईहरुले चाहिँ 12046 देखि 12050 सम्मको यो जुन विज्ञापन नम्बर थियो त्यसमा तपाईहरुले चाहिँ प्रा. स.मा भर्नु भएको थियो भने तपाईहरुको लागि चाहिँ यो भिडियो रहेको छ। र म परीक्षा कार्यक्रमको बारेमा भन्न गइरहेको छु। अघि पनि भने मैले यो विज्ञापन नम्बर 12046 देखि 12050 सम्म रहेको छ, नेपाल शिक्षाको प्रा. स. अन्तर्गतको रहेको छ। र परीक्षा मिति भनेको चाहिँ 2078 6 को महिना 16 गते यानि कि असोज 16 गते हुने भएको छ। तपाईहरुलाई जानकारी नै छ होला। अब आउने भन्दा पनि अर्को शनिबारमा चाहिँ यो इक्जाम हुनेछ र टाइमिङ भनेको बिहानको 7:30 बजे हुनेछ भने अवधि भनेको 45 मिनट हुनेछ। तपाईहरु सम्पूर्णलाई जानकारी नै छ। परीक्षा प्रणाली चाहिँ वस्तुगत हुनेछ भने परीक्षा भवनको बारेमा अब जानकारी दिन गइरहेको छु। रोल नम्बर 31301 देखि 200 सम्म, 310 को 1 देखि 200 सम्म यदि तपाईहरु चाहिँ पढ्नु भएको छ भने तपाईहरुको परिक्षा भवन महेन्द्र भवन मावि सानो गौचरणमा परेको छ। त्यसै 201 देखि 400 सम्म महेन्द्र माविमै सानो गौचरणमा परेको छ, बिल्डिङ खमा परेको छ भने 401 देखि 600 सम्मको यो अगाडिको 310 चाहिँ सबैको हुन्छ, त्यसैले मैले त्यो भनिनँ। 310 को 401 देखि 600 सम्मको लागि बानेश्वर क्याम्पस शान्तिनगर रहेको छ भने 601 देखि 800 पनि शान्तिनगर नै रहेको छ, बानेश्वर क्याम्पस क र ख गरेर 401 देखि 800 सम्म 400 जनाको सिट रहेको छ शान्तिनगरमा। 801 देखि 1000 सम्ममा चाहिँ सिद्धेश्वर मावि शान्तिनगरमा परेको छ। तपाईहरुले हेर्नुहोला, यो चाहिँ सिम्बल नम्बर अथवा रोल नम्बर चाहिँ 310 801 देखि 311 3 0 सम्म चाहिँ सिद्धेश्वर माविमा रहेको छ। त्यस्तै अब चाहिँ 311 चाहिँ अगाडि नै हुन्छ, त्यसैले मैले चाहिँ त्यसलाई दोहोर्याउन चाहिनँ। 311 को 1 देखि 311 को 200 सम्म चाहिँ भीमसेन गोला मावि नयाँ बानेश्वरमा हुन्छ, तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। त्यस्तै 311 201 देखि 400 सम्मको रत्नराज्य मावि मध्य बानेश्वरमा रहेको छ, बिल्डिङ कमा रहेको छ भने 311 401 देखि 600 सम्म रत्नराज्य मावि मध्य बानेश्वरमा हुन्छ। त्यस्तै 601 देखि 800 सम्म चाहिँ सूर्योदय मावि घटेकुलो मैतीदेवीमा छ भने 801 देखि 2000 सम्म चाहिँ ग्यालेक्सी पब्लिक स्कुल ज्ञानेश्वर जुन रहेको छ, बिल्डिङ ए अथवा क बिल्डिङमा रहेको छ भने 312 को लाइनमा रहेको छ। अब 312 को 1 देखि 200 सम्म ग्यालेक्सी पब्लिक स्कुल ज्ञानेश्वरमा नै रहेको छ, बिल्डिङ बी यानि कि ख बिल्डिङमा रहेको छ भने 312 कै लाइनको म भन्दैछु। 201 देखि 400 सम्म सगरमाथा मल्टिपल कलेज दिल्ली बजार। त्यस्तै 312 को 401 देखि 600 सम्म है, यो लाइन चाहिँ 312 रहेको छ है, अगाडिको तपाईहरु कन्फ्युज नहुनुहोला। 401 देखि 6 सम्म क्याम्पेन काठमाडौँ मावि रहेको छ, गहना पोखरीमा रहेको छ भने 601 देखि 8 सम्म टंगाल मावि रहेको छ, जुन चाहिँ टंगालमा अवस्थित छ। त्यस्तै 312 को 801 देखि 3000 सम्म नन्दी मावि नागपोखरी नक्सालमा रहेको छ भने अब 313बाट सुरु हुन्छ, हेर्नुहोस् है तपाईहरुले। र 313 को 1 देखि 200 सम्म शहीद शुक्र मावि अद्वैत मार्ग पुरानो बानेश्वरमा रहेको छ भने 313 को 201 देखि 400 सम्म दरबार हाई स्कुल भानु संस्कृति मावि पनि भनिन्छ, बिल्डिङ कमा रहेको छ रानी पोखरी। त्यस्तै 401 देखि 600 पनि दरबार हाई स्कुलमै रहेको छ, बिल्डिङ ख रहेको छ भने 601 देखि 8 सम्म जनकनाथ स्मृति मावि लैनचौरमा रहेको छ भने 801 देखि 4000 सम्म यानि कि 313 को जुन लाइन थियो 313 को 801 देखि 314 को लाइनको लास्टको रहेको छ है। यो चाहिँ 4000 चाहिँ शान्ति विद्यागृह मावि लैनचौरमा रहेको छ। अब 314 को लाइनमा आएको छु म। 314 को 1 देखि 200 सम्म, 314 को 1 देखि 314 को 200 सम्म शान्ति विद्यागृह मावि लैनचौरमा रहेको छ। यो चाहिँ बिल्डिङ खमा रहेको छ भने 201 देखि 400 सम्म एसईए एकाडेमी थापाथलीमा रहेको छ। त्यस्तै 401 देखि 6 सम्म 314 को लाइन रहेको छ। 314 को 401 देखि 600 सम्म पिए एसोसिएसन जेसिस भवन क र खमा रहेको छ थापाथली। 601 देखि 800 सम्म चाहिँ खमा रहेको छ भने 314 को 401 देखि 6 सम्म जेसिस भवनमा रहेको छ। तपाईहरुले यो एसईए एकाडेमी जेसिस भवनहरू चाहिँ लगभग लगभग नजिक नै छ थापाथलीमा। यो चाहिँ इन्जिनियरिङ इन्ट्रान्स इन्स्टिच्युट रहेको छ। त्यस्तै 314 को 801 देखि 5000 सम्म लालीगुराँस राष्ट्रिय मावि शङ्खमूलमा रहेको छ। 314 को 801 देखि 315 को लाइनको फर्स्टको चाहिँ शङ्खमूलमा रहेको छ लालीगुराँस राष्ट्रिय मावि। त्यस्तै अब म 315 को लाइनमा आइरहेको छु। 315 को 1 देखि 200 सम्म Shri Kent college technology of management बुद्धनगरमा रहेको छ भने 201 देखि 400 सम्म 315 को 201 देखि 400 सम्म इनोभेटिभ इङ्ग्लिस स्कुल बुद्धनगरमा नै रहेको छ। त्यस्तै 401 315 को 401 देखि 6 सम्म एसबी स्वप्न बाटिका एकाडेमी बुद्धनगरमै रहेको छ भने 315 को 601 देखि 8 सम्म मदन भण्डारी मेमोरियल कलेज अनामनगरमा रहेको छ। र त्यस्तै 315 को 801 देखि 316 को 50 सम्म विजय स्मारक मावि दिल्ली बजारमा रहेको छ भने 316 को लाइनमा अब आइसकेका छौँ हामी। 316 को 51 देखि 316 को 300 सम्म national institute for competitive exams NICE र अद्वैत मार्गमा रहेको छ, शहीद शुक्र मावि नजिकै रहेको छ यो। त्यस्तै 316 को 301 देखि 500 सम्म Shri vibrant institute new plaza Putali Sadak रहेको छ, एमबिबिएस प्रिपरेसनको लागि रहेको छ भाइब्रेन्ट इन्स्टिच्युट। त्यो चाहिँ 316 को लाइनको 301 देखि 500 सम्म जो जतिको पनि रोल नम्बर छ तपाईँहरू चाहिँ भाइब्रेन्ट इन्स्टिच्युट न्यू प्लाजामा तपाईँहरूको इक्जाम सेन्टर परेको छ भने 316 को 501 देखि 501 देखि 700 सम्म चाहिँ श्री लोकसेवा आयोग जुन चाहिँ अनामनगरमा रहेको छ, लोकसेवा आयोगमै तपाईँहरूको एक्जाम सेन्टर परेको छ भने 316 को 701 देखि 316 को 864 सम्म र त्यसपछि क्रमशः रोल नम्बर कायम भएका सबैको लागि चाहिँ लोकसेवा आयोग काठमाडौँ कार्यालयमै रहेको छ अनामनगरमा। बिल्डिङ चाहिँ ख बिल्डिङमा चाहिँ तपाईँहरूको इक्जाम सेन्टर रहेको छ भन्दै मैले चाहिँ तपाईँहरूलाई यो इक्जाम सेन्टर कहाँ कहाँ रहेको छ तपाईँहरूको यो अब 2 हप्ता करिब करिब 2 हप्ता पनि छैन, 1 हप्ता चान्चुन दिन चाहिँ रहेको छ। तपाईँहरूको प्रा.स.को इक्जाम तपाईँहरूले भर्नुभएको थियो भने तपाईँहरूको इक्जाम चाहिँ हुन लागिरहेको छ। तपाईँहरूले चाहिँ यो आफ्नो सेन्टरमा गएर चाहिँ तपाईँहरूले इक्जाम दिनुहोला भन्दै मैले चाहिँ भन्दै यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।